नेपाल नगरपालिका संघको 1 नम्बर प्रदेशको प्रादेशिक भेलामा सहभागी जनप्रतिनिधिले केन्द्र वा प्रदेश सरकारले आवश्यक कानून निर्माणमा चासो नदिएकाले आफूहरू समस्यामा परेको बताएका छन्। कानूनी जटिलता र कर्मचारी अभावका कारण स्थानीय जनप्रतिनिधिहरूको काम प्रभावित भएको छ।
भौतिक स्रोत साधन छैन हाम्रो माझमा, अफिसहरू पनि व्यवस्थापन गर्न नसकेको परिस्थिति रहेको छ भने कर्मचारीको व्यवस्थापन पनि भएको छैन। हामीले कामलाई चुस्त दुरुस्त रूपमा ढङ्गले चाहिँ हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ। थुप्रै खालको चुनौतीहरू छ, तथापि हामीले जनताको माझमा उभिएर, जनताको माझमा बसेर जनताको काम गर्ने अवसर पाएका छौँ। हामीले काम गरिरहेका छौँ।
कानून नहुँदा कर्मचारी राख्ने या नराख्ने भन्ने विषयमा अन्यल सृजना भएको कतिपय जनप्रतिनिधिहरूको भनाइ छ। यता केन्द्र सरकारले पनि अहिलेसम्म मानव स्रोत र साधनको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ठोस जवाफ दिन सकेको छैन।
तपाईँको जुन चाहिँ प्रदेश सरकारले अथवा निर्णय गर्नु पर्यो, प्रदेशको चाहिँ लोकसेवाले गर्नुपर्ने भयो। हामीले स्थायी कर्मचारी नियुक्ति गर्नु पाउँदैन, समस्या त्यो छ। अर्को सरकार चाहिँ भन्ने तर जुन चाहिँ नि त्यो चाहिँ कर्मचारी नियुक्ति गर्न नपाउने, यो चाहिँ के भन्छ, यो दोधारे नीति भनौँ कि अथवा अङ्कुश लगाएको हो कि या के हो त्यो भन्नु सकिँदैन।
सरकार भन्ने तर नियुक्ति गर्न नपाउने व्यवस्था दोधारे भएको जनप्रतिनिधिहरूको गुनासो छ।
भरिकै समस्या के रहेको छ भने अहिले मानवीय स्रोत र साधनको कमी छ। नेपाल सरकारले जुन ढङ्गबाट मानवीय स्रोत अथवा कर्मचारीको व्यवस्था गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन, त्यसका कारण यो समस्या छ।
तीन तहमध्येको स्थानीय सरकार प्रभावकारी नभए देश विकसित हुन नसक्ने जनप्रतिनिधिहरूको तर्क छ। प्रदेश र केन्द्र सरकारले कानून निर्माण गर्ने र कर्मचारी समायोजन छिटो गर्न नसक्ने हो भने स्थानीय सरकारको काम प्रभावकारी हुन नसक्ने निश्चित छ। विनोद तिमल्सिना, मोरङ।